नेपालकै जेठो र प्रतिष्ठित शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय त्रिवीमा राजनैतिक प्रभावमा सक्रिय विद्यार्थी संगठनहरूको गुण्डाराज फेरि चर्चामा आएको छ। त्रिवी परिषद तथा यसका आङ्गिक र सम्बद्ध क्याम्पसहरूमा राजनैतिक विद्यार्थी संगठनहरूको प्रभाव लामो समयदेखि विवादको विषय बनेको छ। तालाबन्दी, पदाधिकारी नियुक्तिमा हस्तक्षेप र शुल्क वृद्धि विरुद्धमा विद्यार्थी संगठनहरूको आन्दोलनले शैक्षिक सत्र समेत प्रभावित हुने गरेको छ। पदाधिकारी नियुक्तिका विषयमा विभिन्न संघ संगठनहरूले पटक पटक तालाबन्दी गर्दा महिनौसम्म शैक्षिक गतिविधि रोकिने गरेको छ। यस्ता घटनाहरू प्राय विद्यार्थीको शैक्षिक हितभन्दा बढी राजनैतिक स्वार्थका लागि हुने गरेको पाइन्छ। तर यसपटक विद्यार्थी संगठनको माग फरक छ। नेपाल प्रिमियर लिग एनपीएलका लागि तोकिएको टिकट शुल्कमा विद्यार्थीलाई कम्तीमा 50% छुट दिन विद्यार्थी संगठनहरूले माग गरेका छन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले टिकट शुल्कमा विद्यार्थीलाई 50% छुट दिनुपर्ने माग राखेको हो। अखिल क्रान्तिकारीका उपमहासचिव तथा उपत्यका विशेष प्रदेश समिति इन्चार्ज निरोज श्रेष्ठको नेतृत्वमा गएको विद्यार्थी टोलीले नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कालाई उक्त मागसहित ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा प्रिमियर लिग क्रिकेटको टिकट दर विद्यार्थी वर्गका लागि निकै महँगो रहेको र यसले खेलकुदमा विद्यार्थीहरूको पहुँच अवरोध ल्याउने भएकोले विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था गर्नुपर्ने उल्लेख छ। साथै क्रान्तिकारीले सरकारी विद्यालयका विद्यार्थीहरूका लागि विशेष निशुल्क प्रवेश कोटा कायम गर्न र खेलकुदलाई व्यावसायिक भन्दा बढी जनमुखी र राष्ट्रिय गौरवको प्रतीक बनाउन पनि माग गरेका छन्। ज्ञापनपत्र बुझाउने क्रममा अखिल क्रान्तिकारीका उपमहासचिव श्रेष्ठले क्रिकेट लगायतका खेलकुदहरूमा केवल पैसा हुनेहरूको लागि मनोरञ्जनको साधन नभई सबैको पहुँचमा हुनुपर्ने, विद्यार्थी हितमैत्री नीतिगत निर्णय लिनुपर्ने र खेलकुदलाई युवाको सहभागिता तथा राष्ट्रिय एकताको माध्यमका रूपमा अघि बढाउनुपर्ने कुरामा क्यानको ध्यानाकर्षण गराए। यता नेपाली काङ्ग्रेस नेविसंघका विद्यार्थी संघ नेविसंघका नेताहरूले एनपीएलको टिकटमा विद्यार्थीलाई 75% छुट दिनुपर्ने माग गरेका छन्।
50%ले पुग्दैन। अब यसपटक चाहिँ हामी 75% डिस्काउन्टको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँको विद्यार्थी पढाइ पनि डिस्टर्ब हुने, अनि यहाँको विद्यार्थी चाहिँ एक्सिडेन्ट पनि हुने, यहाँको विद्यार्थी त्रासमा पनि बस्ने, यहाँको विद्यार्थी होस्टेल बस्दै गर्दाखेरि असुरक्षाको चाहिँ प्रत्याभूति पनि गर्ने। तर यहाँको विद्यार्थीलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सकेसम्म त फ्री गरेर राम्रो हुन्थ्यो, तर 75%को चाहिँ मैले माग राख्छु।
त्रिवी मैदानमा एनपीएल हुँदा विद्यार्थीको पढाइ प्रभावित हुने, विद्यार्थी असुरक्षित हुने र त्रास फैलिने जस्ता कुराहरू विद्यार्थी संगठनहरूले बताएका छन्। तर यस्तै विद्यार्थी संगठनहरूले विश्वविद्यालय परिसरभित्र खुकुरी नचाउने, प्राध्यापक र उपप्राध्यापकहरूमाथि आक्रमण गर्ने र विश्वविद्यालय तोडफोड गर्ने घटनाहरू पहिले पनि धेरै गरिसकेका छन्। त्यही विद्यार्थी संगठनहरूले अहिले त्रिवी मैदानमा एनपीएल हुँदा विद्यार्थीलाई त्रास र असुरक्षा हुने बताइरहेका छन्। अर्कोतर्फ विश्वविद्यालयमा महिनौसम्म तालाबन्दी गर्दा पढाइ प्रभावित नहुने तर एनपीएलको कारण पढाइ प्रभावित हुने भनाइले पनि विरोध र प्रश्न उठाएको छ। यसले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी संगठनको भूमिका, राजनैतिक प्रभाव र विद्यार्थी हितबीचको जटिल सम्बन्धलाई उजागर गरेको छ। यसमा नीतिगत निर्णयले खेलकुद पहुँच र विद्यार्थी हित दुवै सन्तुलित गर्नुपर्ने आवश्यकता देखिएको छ।